दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
28 गते आएको बाढीले भक्तपुर नगरपालिका विशेष गरिकन खोला छेउका बस्तीहरूमा निकै नराम्रो असर पारेको थियो।
त्यो बाढीले चाहिँ भक्तपुरमा अहिलेसम्म त्यो अनुमान गरेको भन्दा फरक हिसाबले डुबान भयो। डुबान पनि भयो, पहिरो पनि गयो, कटान पनि भयो।
अस्तिको बाढीको कुरा गर्दा चाहिँ माथि चाहिँ बाढी आएन, तर हामी चाहिँ डेडलक जस्तो नाकाबन्दीमा परे जस्तो भएको थियौँ। हाइटमा सबै बाटोहरू बन्द भएर।
त आयो नि, अब ठुलो आयो।
त्यो यो ठुलो विकराल थियो होइन। अब रातभरि रातभरि नसुत्ने, अब एकदम ठुलो समस्या। घर अब घर मेन त घर बस्तीकै कुरा हो।
जति बाढी चाहिँ दुई भेलमा आयो, त्यसले पनि पोहोर परारको तुलनामा चाहिँ अलि बढी नै क्षति पुर्यायो।
बिहान 1 बजीदेखि चाहिँ पानीहरू अलिअलि माथि माथि आउन थालेको थियो है। अनि 2-3 बजीतिर चाहिँ पानीहरू मजासँग हाम्रो छातीसम्म आउने गरी पानीहरू पुरा यता पनि बाटोमा उता पनि बाटोमा चारैतिर पानीले घेरिएको थियो।
पानीको यो बाढीमा नि यो पुरै भेग पानीले डुबिरहेको थियो।
बाढी र कटान दुईटा समस्या छ र त्यसलाई हामीले विगत वर्षको पनि त्यो जुन बिटर एक्सपिरियन्स थियो त्यसलाई चाहिँ आधार मानेर हामीले अहिले पूर्व तयारीको काम कम्प्लिट गरिसकेका छौँ हामीले।
विपदको के के तयारी छ, कसरी कहाँ कहाँ ग्याप छ, के गर्नुपर्छ, कहाँ कहाँ कुन कुन नदी हो, कहाँ कहाँ मतलब खतरा छ, त्यो उहाँले सबै स्थानीय तह र स्टेक होल्डर्ससित, रेडक्रससित पनि उहाँले जानकारी लिनुभयो।
हरेक वर्ष जस्तै एकदम विपदको समयमा प्रत्येक जिल्लामा जुन विपद आउँछ त्यो हिसाबमा सिराहा पनि एउटा प्रमुख जोखिमयुक्त क्षेत्र हो विपदको सन्दर्भमा।
विपदका बेला जनताको साथमा सशस्त्र प्रहरी बल। देशमा जब मनसुन सुरु हुन्छ, डाँडा काँडा बादलले ढाक्छ। डाँडामा बादल बसेपछि नदी किनारको तल्लो भेगका जनता डराउन थाल्छन्। पर्वतीय खण्डमा वर्षा हुन्छ, तर त्यसको बाढी तल तराईमा आउँछ। छेक छन्दै नभएको अवस्थामा अकस्मात बस्तीमा बाढी पस्छ, जनता आपत विपदमा पर्छन्। बाढी र डुबानबाट सङ्कटमा परेका जनताको उद्धारका लागि सशस्त्र प्रहरी बल अहोरात्र सजग देखिन्छ, तमतयार रहेको पाइन्छ।
मनसुन सुरु भएपछि बाढी पहिरो चल्ने, त्यसले क्षति गर्ने चाहिँ यो हाम्रो नेपालको भूगोलमा सामान्य नै रहँदै आएको छ। नदीनालाहरू बढेर जनधनको प्रत्येक वर्ष क्षति हुँदै आएको छ। तर अब त्यसैलाई विचार गरेर सुरक्षाकर्मीले पनि अब आफ्नो हिसाबले पहिले नै तयारी गर्छ। र यो काठमाडौँ उपत्यका जो म अहिले यसको सुरक्षामा जिम्मेवार छु, काठमाडौँ उपत्यकामा अन्य जुन 72 सालको ठुलो भूकम्पको क्षति पश्चात अन्य मनसुनले नै यहाँ ठुलो क्षति गर्दैन, बाढी आउँदैन भन्ने हामी त्यस्तो किसिमले सोच्छौँ। लगातार बर्खा भएपछि यहाँ बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते, टुकुचा, अन्य थुप्रै अब नदी भन्न भने पनि खोलाहरू छन्। अब यो बढ्न सक्छ र हाम्रो अब खोलाकोले कटान गर्न सक्छ। अहिले खोलालाई एकदम साँगुर्याइएको अवस्था छ। त्यो हिसाबले ठुलो मात्रामा पहाडतिर पानी परेपछि नदी बढ्छ नै, बढेपछि त्यसको बहावलाई सहज रूपले अगाडि बढ्न नसक्दा यहाँ घरहरू डुबानमा पर्छन् भन्ने हामीले एउटा आकलन पनि थियो। र लगातारको पानीले हामी पानी परेपछि हामीले सबैलाई समयमै एलर्ट गराएका थियौँ। हेडक्वार्टरदेखि अब यो पहिला नै यस्तो बेलामा एउटा फौजलाई अनुशिक्षण तालिम यस्तो भयो भने के गर्ने भनेर हामी पहिल्यै हामी तालिमहरू पनि गराउँछौँ, यसपालि पनि गरायौँ हामीले। र हुन त अब फौज जहिले पनि 24 घन्टा एलर्टमै बस्छ। यो जनतालाई के जनताको सेवा सुरक्षा उद्धारको लागि एलर्टमै बस्ने निकाय नै हो, यो बस्नु पनि पर्छ। यसपालि पनि हामीले अब तयारीमा थियौँ हामी, तर अस्ति जुन अब ठुलो पानी पर्यो अनि बिहानै अब खबर पनि आयो। अब हामीले सम्बन्धित बटालियन, भक्तपुरमा रहेको बटालियनलाई हामीले यो उद्धारको लागि खटायौँ। त्यो राधे राधे लगायतको क्षेत्रहरूमा डुबान भयो भन्ने खबर आयो र खटायौँ। र त्यहाँ अब धेरै घरहरू तल एक तलाहरू डुबेको रहेछ र त्यसमा अब हाम्रो यो जुन एउटा विपद उद्धार बटालियन यो सिनामङ्गलमा छ, त्यहाँ डुङ्गाहरू पनि हुन्छ, त्यसलाई पनि परिचालन गरियो र जुन अन्य सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, स्थानीय जनताहरू सबै लाग्नुभयो र उक्त कार्यमा जनतालाई जुन उद्धार गर्ने कार्यमा अब हाम्रो जुन तोकिएको टास्क अनुसार सम्बन्धित बटालियनका जनशक्तिले समयमा पुगेर जनतालाई चाहिँ उद्धार गर्न सफल हुनुभयो।
हामीले तत्कालै प्रमुख जिल्ला अधिकारीज्यूसँग सम्पर्क गऱ्यौँ र उहाँले प्रहरी, सशस्त्र प्रहरी सबैलाई म खबर गरिदिन्छु भनेर भन्नुभयो र हामी राति 4 बजीतिरै टर्च सहित हामी निस्क्यौँ र उद्धार कार्यमा हामी सबै लाग्यौँ। करिब यो भक्तपुर नगरपालिका वडा नम्बर 8 थुसाचा भन्ने ठाउँमा हामी 4 बजेदेखि नै त्यहाँ सक्रिय थियौँ। करिब करिब 4:30 बजेतिर सशस्त्र प्रहरीका साथीहरू आउनुभयो अनि उहाँहरूले डोरीको सहायताले सबै सहयोग गरेर कति साथीहरूलाई उद्धार गर्नुभयो। हामी त्यहीँ पनि थियौँ।
हामी चाहिँ हाई एलर्टमा बस्यौँ। त्यो दिन राति 2:30 बजेदेखि नै हामी पुरा हाई एलर्टमा बस्यौँ। सबै चाहिँ म लगायत सुरक्षा निकायका प्रमुखहरू, सबै मेयर साहबहरू र राजनीतिक दल यहाँ मान्यज्यूहरू लगायत सबै चाहिँ हाई एलर्टमा बस्यौँ। कम्युनिकेसन पनि हाम्रो चुस्त राम्रो ढङ्गले भयो र परिचालन पनि एकदम छिटो भयो। सशस्त्र प्रहरी बलको पनि एकदम क्विक परिचालन भयो। तालिम प्राप्त मान्छेहरू पनि आउनुभयो। विपद व्यवस्थापन गणबाट पनि तालिम प्राप्त पनि आउनुभयो। नेपाली सेनाको पनि एकदम बोटसहित होइन, क्रेनसहित चाहिँ मजासँग उहाँहरू पनि परिचालन हुनुभयो। अनि नेपाल प्रहरीको पनि एकदम तन्दुरुस्त तालले तदारुकताका साथ उहाँहरू पनि परिचालन हुनुभयो। आफ्नो चाहिँ जुन सिप क्षमता दक्षता अनुसार आफ्नो इकाइले आफ्नो यहाँ भएको मौजुदा जनशक्तिले हुने ठाउँमा त्यो परिचालन गर्नुभयो, नभएको केन्द्रमा माग पनि गर्नुभयो र सबै निकायका केन्द्रीय निकायबाट पनि थप बल आएको स्थिति थियो।
नेपाल आर्मीका सैनिकहरू आएर उद्धार गरिएको थियो र त्यसले धेरै राहत पुर्याएको देखियो। एकदम दैन्दाई हुन्थ्यो अन्डरग्राउन्डमा बसेकाहरू र अनि पानीमा डुबेकाहरूलाई सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत उहाँहरूले आउनुभयो, धेरै सहयोग पुग्यो जनतालाई।
सुगममा होस् वा दुर्गममा यो बल हर संकटमा हमेशा उपस्थित रहेको पाइन्छ। बलका सुरक्षाकर्मी बाढी र डुबानको खबर पाउन साथ 5 मिनेटमा घटनास्थल पुग्ने गरी तयारी हालतमा रहेको बलका अधिकारी बताउनुहुन्छ।
हाम्रो चाहिँ अब ट्रेन म्यान पावर प्लस चाहिँ तिनीहरूलाई परिचालन गर्न आवश्यक हाम्रो जनशक्तिहरू यसरी चाहिँ हाम्रो प्रत्येक चाहिँ युनिटहरूमा क्षेत्रबाट पनि त्यहाँबाट पनि हामीले चाहिँ प्रत्येक युनिट लेभलमा चाहिँ हामीले त्यसरी चाहिँ जनशक्तिहरू परिचालित गरेको अवस्था छ। त्यो अन्तर्गत चाहिँ यस गणमा पनि disaster management train man power plus चाहिँ अरू जनशक्ति हाम्रो चाहिँ रहेको हुँदाखेरि यो भक्तपुरको बाढीको कुरा गर्दाखेरि यसमा पनि हामीले चाहिँ विभिन्न यो फेज अब डिजास्टर म्यानेजमेन्ट चाहिँ फेज वाइज रूपमै जाने प्रक्रिया हो। यो चाहिँ अब पूर्व तयारीको अवस्था हुन्छ, त्यसपछि रिकभरीको अवस्थाहरू भयो, रेस्क्युको अवस्थाहरू भयो र लास्टमा चाहिँ रिलिफ अपरेसनहरूको कुराहरू हुन्छ। र पूर्व तयारीको सन्दर्भमा चाहिँ हामीले चाहिँ ट्रेन्ड म्यान पावर राख्ने, त्यसको लागि आवश्यक चाहिँ जनशक्तिहरूकोदेखि लिएर स्टेक होल्डरसँगको समन्वयदेखि लिएर अवेरनेस क्याम्पेनहरू यो चाहिँ हाम्रो सधैँ चलिरहने प्रक्रिया हो। त्यो अनुसार हामीले गरि नै रहेका छौँ र त्यही अन्तर्गत चाहिँ हामीले यो भक्तपुरको बाढीको सम्बन्धमा पनि हामीले चाहिँ त्यसमा हाम्रो सबै कुराहरू चाहिँ हामी तयारी हालतमै थियौँ र चाहिँ जब चाहिँ यो सम्बन्धी सूचना चाहिँ हामीले अघिल्लो दिनै त्यो लगातार वर्षा भयो साँझैदेखि त्यो अनुसारले अवेरनेस क्याम्पेन नेपाल प्रहरी लगायत सेना हामी सबै मिलेर चाहिँ अवेर एउटा माइकिङको कामहरू पनि भएको थियो। तर हुँदै जाँदाखेरि अब तर बाढीको चाहिँ अवस्था चाहिँ यो बढ्दै गयो, जुन चाहिँ अब 4-5 वर्ष अगाडि भएको भन्दा पनि अलिकति बढ्ने अवस्था भएपछि चाहिँ अनि त्यसपछि रेस्क्युको लागि हामी तयारी हालतमा थियौँ र सुरुमा चाहिँ हाम्रो फर्स्ट रेस्क्यु चाहिँ हाम्रो यो च्यामासिङको हनुमान घाटमा चाहिँ त्यहाँ मान्छे फसेको छ भन्ने कुराहरू त्यो सूचना चाहिँ पाएअनुसार हाम्रो टोली चाहिँ स्पटमै पुगेका पनि थियौँ र हाम्रो टोलीले लगभग त्यहाँबाट पहिलो रेस्क्यु चाहिँ हामीले 5 जना त्यहाँबाट चाहिँ रेस्क्यु गऱ्यौँ हामीले त्यो एरियाबाट चाहिँ।
हाम्रो नगर क्षेत्रको कुरो मात्रै होइन, यहाँ त सबै नगरपालिकाहरू छन् नि, अरू नगरपालिकाहरूसँग जोडिएका छन् नि। यो खोला त सिमाना हो हाम्रो, त्यहाँ एकातर्फ मात्रै गरेर हुँदैन, सबैतिरको त्यो हिसाबले हामीले मापदण्ड बनाउन सक्यौँ भने कम गर्न सकिन्छ, टोटल नियन्त्रण गर्न सक्दैन। कति विकसित देशहरूमा जापानको हामीले हेरेका छौँ, त्यसपछि टर्कीको हिजो अस्तिको कत्रो ठुल्ठुला बाढीहरू आएको छ, पुरै सहरै बगाएको छ। प्रकृतिलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, प्रकृतिबाट हुने क्षति चाहिँ कम गर्न सक्छौँ। त्यो हिसाबले नगरपालिकाले मापदण्डमा ध्यान दिनेछ र मापदण्ड अनुसारको घर निर्माण गर्नुको निम्ति मान्छेलाई प्रोत्साहित गर्नेछ।
लगातारको वर्षा त्यो भए हिसाबले नदीको बहाव बढ्यो, त्यसले पनि चाहिँ क्षति भयो। दोस्रो चिज के हो भन्नलाई भने यहाँ चाहिँ लो ल्यान्ड पनि हो नि। भक्तपुरको अहिले जति पनि डुबान भएको ठाउँहरूमा विगतका ठाउँहरूमा पनि डुबान हुने गरे हो। यो लो ल्यान्ड नै हो वास्तवमा, लो ल्यान्डको पनि स्थिति रह्यो। अरू के हो भन्नलाई भने अब कतिपय हिसाबले यो निर्माणका कामहरू, निर्माण सामग्रीहरूको चाहिँ जम्मा भएको हिसाबले पनि पानीलाई थुन्ने छेक्ने भएको स्थिति हुनसक्छ। अनि अर्को यहाँले भन्नुभयो चाहिँ अब कुनै अध्ययन भएको कुनै रिपोर्टका आधारमा त म बोलिरहेको छैन, अब त्यसको अध्ययन गर्ने भनेर हामीले भनेका छौँ, त्यसले के खालको रिपोर्ट आउला त्यो त अर्कै चिज छ। तर अहिले अनुमान गर्दा चाहिँ नदीले कहिलेकाहीँ आफ्नो बाटो नपाएर हो कि त्यसको चाहिँ त्यो सही हिसाबले फ्लो भएन होइन, च्यानलिङ यो नदीको चाहिँ च्यानलाइजिङ राम्रो भएन कि, अनि हामीले कहीँ अलि बढी चाहिँ यो घर घडेरी गर्ने सन्दर्भमा नदीलाई खुम्च्याउन खोज्यौँ कि भन्ने कुरा पनि हो, त्यो पनि आशंका छ। अब यो चाहिँ अध्ययनले कुनै रिपोर्टले देखाउला। जे होस् धेरै कारणहरू छन्।
स्पेसल्ली अब हाम्रो विपद व्यवस्थापन समिति मार्फत चाहिँ हामी समन्वयमा चल्छौँ, त्यसको मिटिङ पनि समय समय भइरहेको छ। र हाम्रो एपिएफको तर्फबाट चाहिँ क्षेत्रीय हाम्रो मुख्यालय बाहिनीबाट चाहिँ 10 जना स्पेसल ट्रेन डिएमटिसी तालिम प्राप्त, यो डिएम समिति तालिम प्राप्त मेन पावर पठाइदिनु भएको छ र यहाँ हुन्छ। र प्रत्येक जिल्लाभरि हेर्ने चाहिँ हाम्रो सामान यो विपद सम्बन्धी उद्धारको सामान हामीसँग रहन्छ। र यसको अलावा चाहिँ प्रत्येक युनिटहरूमा चाहिँ हाम्रो प्रत्येक चाहिँ टोली चाहिँ विपद सम्बन्धी स्ट्यान्ड बाई टोली रहेको हुन्छ आफ्नो युनिटमा। र हाम्रो अहिले चाहिँ एकीकृत रूपमा चाहिँ इन्ट्याक्ट रूपमा चाहिँ विपद सम्बन्धी तालिम प्राप्त यहाँ राखेका छौँ। र त्यसको अलावा प्रत्येक युनिटमा चाहिँ स्ट्यान्ड बाई टोली रहन्छ र आवश्यकता अनुसार कहाँ चाहिँ मेन फोकस गर्नुपर्छ परिस्थिति विश्लेषण गरेर हामी पठाउँछौँ।
स्थानीयबाट विपत्तिबारे खबर आएमा आफूहरू 5 मिनेटमा घटनास्थल पुगी खोजी तथा उद्धार गर्ने र त्यस क्रममा जटिलता देखा परे विशेष तालिम प्राप्त सुरक्षाकर्मीको टोली बोलाउने गरिएको बताइन्छ।
माथिबाट तल हेर्दा चाहिँ खोलाको बहाव चाहिँ सबै ठाउँमा छिरेको र अर्नीको राजमार्गदेखि उता चखुन्टीसम्म चाहिँ सबैतिर चाहिँ धेरै नै एक एक तला डुबेर भयावह नै थियो स्थिति। सशस्त्र आर्मीहरू आइदिनु भएर डोरीहरू लगाएर यहीँ भित्रभित्र पनि सबै सकभर जनधन क्षति नहुनलाई चाहिँ उहाँहरू तुरुन्तै आइदिनु भयो।
ठुलो पानी आयो, यतातिर कालो मुखमा आयो, अनि ह्वात्त पानी आयो, पानीको बहाव देख्दै डर लाग्दो भयो।
12 जना चाहिँ ठुलै र दुईटा चाहिँ दुधे बालकहरू सहितको 14 जनाको टोली चाहिँ नि त्यो बाढीमा फस्यो भन्ने कुरा चाहिँ हामीलाई चाँगुनारायण चौकीका सही साहबले जानकारी गराउनु भयो। त्यसपछि हामीसँग त्यो स्रोत साधनहरू केही पनि थिएन र स्थानीय एक दुईजनाले त्यो खोलामा पस्ने आँट गर्ने पनि अवस्था पनि थिएन। त्यसकारण हामीले चाहिँ नि नजिकै रहेको गुहेश्वरी गणको सशस्त्र प्रहरी गणमा चाहिँ हामीले खबर गऱ्यौँ र एउटा यो विपद व्यवस्थापनको टोली आइपुग्यो र सम्पूर्ण सामग्रीहरूसहित आएको उक्त टोलीले चाहिँ नि त्यो 14 जना मानिसहरूको चाहिँ नि उद्धार गर्यो।
अब सबै मान्छेले यहाँबाट भागाभाग भइसकेपछि हामी पनि अतालियौँ है। अब केही गरेर पहिला भुइँचालोले हानेको घर यो त फेरि केही गरेर घर फेरि पानीले फोर्सले आएर घर फेरि धम्म भाँसिने हो कि भनेर डर लाएर हामीले चाहिँ अब यहाँबाट अब निस्किनु पऱ्यो, यहाँबाट लेवालीतिर सर्नु पऱ्यो भनेर हामीले चाहिँ सशस्त्र बललाई फोन गरेर बोलायौँ। उहाँहरू चाहिँ आउनुभयो। मैले देखेको थिएँ त्यो मान्छे चाहिँ एकदमै गाह्रो, 3 घन्टादेखि त्यहाँ फसिरहेको छ मान्छे। अब यता आउन सक्छ, उता जानुपर्ने, आउनै सकेको छैन बिचरो। फेरि सशस्त्र बल आउँदाखेरि उहाँसँगै तानेर उहाँहरूले समातेर उहाँहरूले लिएर आउनुभयो।
यो तपाईँको यो जुन निलाबारेमा बसेको छ नि नील सरस्वती हाम्रो सशस्त्र गणको, त्यहाँबाट पनि यहीँ 150-200 चाहिँ सशस्त्र कर्मीहरू आएर यहाँ सहयोग गर्नुभयो। पोहोर पनि केही नियन्त्रण भयो हो, तर यसपालि यस्तो विपद भयो कि नियन्त्रणभन्दै बाहिर गयो कि उहाँहरूको सहयोग नभए हुनै सक्दैन नि। उहाँहरू पनि यो कटान सुरु गर्नुदेखि नै आउनु भएको छ, सहयोग गर्नुभएको छ, रात दिन खट्नु भएको छ होइन।
अलिक कच्ची खाले घरमा चाहिँ त्यो फसिरहेको मान्छेहरू रहेछन्, तिनीहरूलाई चाहिँ हामीले रेस्क्यु गर्यौँ। पहिलो रेस्क्यु त्यो भयो र त्यस पछाडि विभिन्न चाहिँ सूचनाहरू पानीको लेभल बढ्दै गयो र सूचनाहरू चाहिँ आउँदै गयो। हाम्रो राधे राधे क्षेत्रहरूदेखि लिएर मध्यपुर र यो भक्तपुरको सिमाना जुन पर्ने खोला हनुमन्ते एरियामा चाहिँ लगभग डुबान बढ्दै गएपछि अनि हामीले विभिन्न टोलीहरू क्रमिक रूपमा चाहिँ हामीले परिचालित गर्दै गयौँ। त्यसपछि चाहिँ टोलीहरू परिचालित गर्दै र विभिन्न त्यसमा चाहिँ हामीले चाहिँ अब जस्तै सिर्जना नगर एरियामा पनि त्यहाँनिर चाहिँ लगभग हामीले रेस्क्यु गर्दाखेरि लगभग बिहानको त्यस्तै 7, 7:30 बजेभित्र हामीले त्यहाँ चाहिँ लगभग 12-13 जना फसेको मान्छेहरू त्यहाँ चाहिँ रेस्क्यु गरियो। त्यहाँ चाहिँ त्यो चाहिँ एकदमै अप्ठ्यारो सिचुएसन थियो त्यहाँनिर चाहिँ, जुन चाहिँ ट्रेन्ड म्यान पावर भइकन पनि आफूलाई जोखिम रहने, घाँटी घाँटीसम्म पानी भएको अवस्था, त्यस्तो अवस्थामा चाहिँ त्यो म्यान पावरहरूले एकदमै चाहिँ जोखिमको मोलेर भए पनि त्यहाँ रेस्क्यु गरेको अवस्था छ। एउटा मध्यपुर हस्पिटल एरिया, मध्यपुर हस्पिटलको आसपासको एरिया, त्यहाँ पनि लगभग त्यस्तै 12-15 जना मान्छेहरू फसेको भनेर कुराहरू आएको थियो। अनि त्यसमा चाहिँ हामीले रेस्क्यु गऱ्यौँ। र अनि पछि चाहिँ हामी गर्दै जाँदाखेरि किनभने हामीसँग डिजास्टर म्यान पावर त लिमिटेड थियो, तर अब ऱ्याफ्ट बोट लगायत चाहिँ यो हाम्रो डिजास्टर म्यानेजमेन्ट गण सिनामङ्गलसँग हामीले समन्वय गरेर त्यहाँबाट चाहिँ फेरि हामीले त्यहाँ एउटा चाहिँ disaster management trained man power त्यहाँबाट मगायौँ। अनि त्यसपछि चाहिँ हामीले अरू चाहिँ अब सेना लगायत प्रहरीसँग समन्वय गरेर कहाँ कहाँ कति टोली खटेको छ हाम्रो चाहिँ कमान्डरहरू बिच समन्वय भइरहेको थियो। त्यो म्यान पावरले हामीले त्यसलाई चाहिँ युज गरेर विभिन्न किसिमको रेस्क्युहरू त्यहाँबाट पनि हामीले लगभग 13 जना रेस्क्यु गरियो। त्यसपछि चाहिँ त्यही दिन साँझ चाहिँ हाम्रो यो मनाराको किनारामा यो चाङ्गुनारायण नगरपालिका कुइकेल गाउँ एरियामा पनि त्यहाँ डुबान परेर चाहिँ अलिकति चाहिँ बङ्गुर फारममा मान्छेहरू फसिरहेको छ भन्ने खबर आउने बित्तिकै रातिको समयमा होला, अन्दाजी 7:30 बजेको समयमा त्यो पनि हामीले त्यसमा पनि हाम्रो ट्रेन्ड म्यान पावर हाम्रो त्यहाँ पठाएर लगभग 13 जना मान्छे हामीले त्यो रेस्क्यु गरेको अवस्था हो।
यो अहिलेको मात्रै होइन, विगतमा पनि असाध्यै महत्त्वपूर्ण भूमिका थियो र अहिलेकोमा धेरै काम गर्नुभएको प्रत्यक्ष हाम्रै आँखाले देख्यौँ। किनभने हामी जहाँ जहाँ गयौँ सशस्त्र प्रहरीका देखेछौँ, जनपदका प्रहरी देखेका छौँ, सेनाका साथीहरू सबैतिर सक्रिय नै हुनुहुन्थ्यो। यदि त्यसो नहुँदो हो त छिट्टै हामी उद्धार पनि गर्न सक्दैनौँ। यति ठुलो बाढी आयो कि मान्छेले कल्पना पनि गरेन। पुरै एक एक तला डुबानमा घर बनेको छ, तर पुरै एक तला त डुबानभित्र। अब त्यो तलामा बसेका सुतिरहेका मान्छेहरूको हालत के हुन्थ्यो? त्यसकारणले यो मामिलामा सेना, प्रहरी, सशस्त्र प्रहरीले जुन खालको भूमिका खेल्यो त्यो अत्यन्त सराहनीय छ। त्यसको निम्ति एक नगर प्रमुखको हैसियतले नगरवासीहरूकै तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै यो दमकल भनेर भन्छ नि, एम्बुलेन्स, दमकल एम्बुलेन्स जसरी सक्रिय हुन्छ त्यसरी नै सक्रियता देखाइरहन सकुन्, उहाँहरूलाई हाम्रो तर्फबाट शुभकामना पनि दिन चाहन्छु।
विपदका बेला परिचालित हुने गरी एक एक प्लाटुनलाई अभिमुखीकरण तालिम दिएर आवश्यक उद्धार सामग्री सहित तयारी हालतमा राखिएको पनि पाइन्छ।
यो विपद व्यवस्थापन भन्ने कुरो यो सबैको सरोकारको विषय हो। यो सुरक्षा फौज मात्र नभइकन जनताको लेभलमा नै यो सबैले यो जनचेतना फैलाएर मात्रै यो सम्भव हुन्छ। यो अब अहिले स्थानीय निकायहरू छन्, अब त्यसको पनि यो के अरे कामभित्र यो पर्छ र आम जनताको नै यो चासो र सरोकारको विषय सबैले बुझ्नुपर्छ अहिले। किनभने एउटा व्यक्तिले घरमा विपद पर्यो भने पहिलो रेस्पोन्स गर्ने व्यक्ति हुन्छ, त्यो परिवार हुन्छ। घरमा आउने विपदलाई उसले पहिलो उ गर्न जान्नुपर्छ। सबैतिरबाट अब सशस्त्रले त्यसमा होस्टेमा हैँसे गर्यो, उसले तत्परता देखायो, सबैतिरबाट सराहना पनि भइरहेको छ। तसर्थ आगामी दिनमा पनि यस्तो कामहरू गर्न सबै एकजुट भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
चितवनको विपद व्यवस्थापन तालिम केन्द्रमा उद्धार सम्बन्धी ज्ञान र सिप हासिल गरेको जनशक्तिका साथ यो बल राज्यले दिएको स्रोत साधन उपयोग गरी विपदका बेला घटनास्थलमा खटिने गरेको पाइन्छ।
सुरक्षा फौजलाई सबैले के हिसाबले बुझ्नुपर्छ भने हामी जनताले नै उठाएको करबाट बन्ने बजेटबाट यो सरकारले तर्जुमा गरेको संस्थाहरू हो। यसको पहिलो धर्म नै जनसेवा हो। तर यसलाई पनि केही पर्यो भने यसलाई यो निश्चित स्थानमा हुन्छ, सबैतिर हुँदैन। कुनै घटना विशेष होस् अथवा विपद होस्, यसलाई पनि जानकारी आउनुपर्छ, बाटो देखाइदिनु पर्ने हुन्छ, केही स्थानीय साधनको जोहो गरिदिनु पर्ने हुन्छ। तसर्थ यो हामी सबै मिलेर हुन्छ। अब म के भन्छु भने जस्तो केही भयो भने सशस्त्र प्रहरी जहिले हरदम तयार छ, यसैको लागि बनाएको हो सरकारले। जनतासँग समन्वय गर, सूचनाहरूको आदान प्रदान गर। अब राजनीतिक कर्मी हो अथवा मिडियाका साथीहरू, अन्य कम्युनिटीमा यो त समाज त हरेक अनेकौँ ऊहरू अवयवहरू मिलेर बन्छ। सबैसँग समन्वय गर्यो भने हामीलाई सहज हुन्छ। तसर्थ जनताको लेभलबाट, कम्युनिटीको लेभलबाट नि खबर गर्नुपर्छ। हामीलाई समयमा खबर गरिदियो भने विपदमा हामी टाइममा पुगेर हामी रेस्पोन्स गर्न सक्छौँ।
यही सिप र ज्ञान हासिल गरेको बलको जनशक्ति देशका धेरैजसो निकायमा पुगेको पनि छ। सम्भावित जोखिम क्षेत्रको नियमित अनुगमन र गस्ती गरी तदनुसारको सतर्कता पनि अपनाएको देख्न पाइन्छ। रेडक्रस कर्मीले विगत वर्षमा प्राप्त सहयोगको प्रशंसा समेत गरेका छन्।
एकदम हामीहरू तयारी अवस्थामा छौँ। तपाईँहरूले पनि कहाँ कहाँ के के सामान छ एलोट गरेर राखिदिनुहोस्। जल तथा मौसम विभागबाट यस्तो आएको छ, हामीहरूले तुरन्तै मुभ हुन्छु भनेर एकदमै उहाँहरूले सम्पर्कमा हुनुहुन्छ र रातको 12 बजे पनि उहाँहरूले जहाँ पनि मुभ गर्न सक्नुहुन्छ त्यो अवस्थामा यहाँ मतलब सुरक्षा निकायलाई लिएर रेड क्रसको हरेक निकायलाई उहाँले त्यस्तो आदेश गरिसक्नु भएको छ।
हामीले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीतर्फ के छ त भन्दाखेरि तपाईँको नेपाल प्रहरीको 134 जना, सशस्त्र प्रहरीको 200 जना र नेपाली सेनाको तपाईँको 280 जना जति तयार हालतमा हामी रेस्क्युमा तयार छौँ भनेर उनीहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
पूर्व तयारी गर्ने सन्दर्भमा चाहिँ हामीले सुरक्षा निकायका युनिटहरूलाई हामीले तैनाथी अवस्थामा राखेका छौँ र हामीले उद्धारका सामग्रीहरू पनि तैनाथी अवस्थामा राखेका छौँ। र यसपालि चाहिँ नयाँ जुन विपद व्यवस्थापन ऐन जुन आएको छ नयाँ, त्यो ऐन अनुसार चाहिँ एकल अधिकार गाउँपालिकालाई गएको छ। गाउँपालिका र नगरपालिकालाई गइसकेपछि हामीले सबै गाउँपालिका र नगरपालिकाका मेयर उपमेयरहरूलाई हामीले सँगै राखेर छलफल गराएर ऐनको बारेमा भएको प्रावधानको बारेमा नि उहाँहरूलाई जानकारी गराएर र उहाँहरू पनि तयारी अवस्थामा रहनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। र मलाई लाग्छ अब विगत वर्ष जस्तो त्यस्तो बाढी आउँदै नआओस् र आइसकेको बाढीलाई व्यवस्थापन गर्ने कुरामा हामी एकदम रात दिन हामी चाहिँ एकदम सचेत अवस्थामा छौँ हामी। त्यस कारणले गर्दाखेरि हाम्रो पूर्व तयारीको अवस्था 100% कम्प्लिट अवस्थामा छ अहिले। सीमा सुरक्षा कार्यालय अन्तर्गतै विभिन्न बिओपी बोर्डर आउटपोस्ट पनि छन्, त्यहाँ पनि हाम्रो टिमहरू छ होइन। विभिन्न पोस्टहरूमा पनि हामीले राखेका छौँ र यहाँ हाम्रो यो सिसुका यो सीमा सुरक्षा कार्यालयमा पनि राखेका छौँ, हाम्रो चाहिँ गणमा पनि राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो डिएम भन्छ, डिएम भनेको डिजास्टर म्यानेजमेन्टको ट्रेनिङ लिएका त्यस्तो हाम्रो कम्पोनेन्टहरू छ। त्यसले गर्दाखेरि अब 20-25 जनाको सङ्ख्यामा भनौँ न त्यो टिमलाई चाहिँ हामीले तयारी हालतमा राखेका छौँ होइन। उनीहरू चाहिँ तयारी हालतमा बसेका छन्, उनीहरू तालिम प्राप्त छन्, उनीहरू पौडीबाज पनि छन् त्यहाँ, रेस्क्यु खोज उद्धार गर्ने खोजकर्ता पनि छन् त्यहाँ। त्यसले गर्दाखेरि सशस्त्र प्रहरी बलबाट चाहिँ एकदम तैनात छ। भोलि अब आपत पर्दाखेरि रेस्क्यु कसरी गर्ने भन्ने विषयमा जुन यहाँले भन्नुभयो, विगतमा वास्तवमा सशस्त्र प्रहरी बलको योगदान, नेपाल प्रहरीको योगदान, नेपाली सेनाको योगदान चाहिँ उल्लेखनीय छ के। त्यसले हामीले त देख्छौँ नि त, हामीले भूकम्पमा पनि हामीले देख्यौँ नेपाली सेनाले कस्तो राम्रो गर्यो, सशस्त्र प्रहरीले कति राम्रो गर्यो, नेपाल प्रहरीले पनि प्रहरीले गरेको छ। त्यस कारणले गर्दाखेरि त्यही हिसाबमा हामीले चाहिँ यसपालि पनि त्यो सुरक्षा त्यो जुन तालिम प्राप्त टोलीलाई हामीले ठाउँ ठाउँमा जहाँ जहाँ प्रभावित छ त्यो ठाउँमा हामीले तैनात गरेर राखेका छौँ।
जिल्लाका स्थानीय बुद्धिजीवीले पनि विपदको खबर गर्न साथ तत्काल घटनास्थलमा आएर बलले खोजी र उद्धारका काम गरेको भन्दै सराहना गर्नुभएको छ। प्राकृतिक कारणले हुने विपद होस् वा अन्य कारणले हुने दुर्घटना वा संकट होस्, जनता यस्ता घटनामा परी पीडित भएका बेला यो बल उद्धारको हात लिएर पुग्ने गरेको देशवासीले देखेका छन्, भोगेका छन्। यो बल यस्ता घडीमा अगाडि बढ्न जुन आत्मबलका साथ अगाडि बढेको छ, त्यही अनुपातमा यसलाई आधुनिक उपकरण र स्रोत साधनले सम्पन्न गराउनु पर्ने पनि जनताको माग रहेको पाइन्छ। आइपर्ना साथ आगोमा पनि पस्ने, पानीमा पनि पौडिने यो बलको हर काम सफल बनाउन र खतरामा खटिने जनशक्तिको जीव जोखिममा नपर्ने गरी बललाई सर्वसाधनले सम्पन्न गराउनु पर्ने पनि आवश्यकता औल्याइएको छ। आज बलसँग जे जस्तो सरसाधन छ, यसमा आधुनिकीकरण गर्नु युगको माग पनि हो भन्ने जनस्तरमा सुन्न पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।